2066 सालको कुरा हो। भाद्र 26 गते गोपीकृष्ण ब्यानरको कुसुमे रुमाल 2, सुदर्शन थापाको मेरो एउटा साथी छ र छोडी गए पाप लाग्ला सहित 4 फिल्म एकसाथ प्रदर्शनमा आएका थिए। यसलाई आज पनि 2066 सालकै सबैभन्दा ठुलो भिडन्तको रूपमा हेरिने गरिन्छ। 4 फिल्ममध्ये मेरो एउटा साथी छ बक्स अफिसमा सुपर हिट साबित हुँदा अरू पत्ता साफ भएका थिए। अब 9 वर्षपछि कहानीमा नयाँ ट्विस्ट आएको छ। कुसुमे रुमाल 2 ले तय गरेको रिलिज डेटमा मेरो एउटा साथी छ भिड्न आए झैँ आउँदो भाद्र 22 गते सुदर्शनको राम कहानीसँग गोपीकृष्ण ब्यानरको फिल्म रोजी भिड्ने तय भएको छ। कुसुमे रुमाल 2 र रोजीका निर्देशक निरक पौडेल हुन्। भाद्र 22 गतेको रिलिज डेट 3 महिना अगाडि नै निर्देशक थापाले आफ्नो फिल्म राम कहानीका लागि लक गरेका थिए। अब उक्त मितिमा निरकको रोजी भिड्ने भएपछि यसले सिने वृत्तमा ठुलै तरङ्ग ल्याएको छ। राम कहानीसँग रोजी भिड्नुको कारण 9 वर्ष अगाडिकै घटना प्रमुख हो। मेरो एउटा साथी छका कारण कुसुमे रुमाल 2 ले घरेलु बजारमा पानी समेत भर्न पाएको थिएन। अब गोपीकृष्ण ब्यानर 9 वर्षपछि फिल्म जुधाएर प्रतिशोध साध्ने तयारीमा छ। दुवै फिल्ममा दर्शकले पत्याएका कलाकार छन्। पूजा शर्मा राम कहानीकी लिड एक्ट्रेस हुन् भने अहिलेका हटकेक प्रदीपको रोजीमा प्रमुख भूमिका छ। यो जोडीले यसअघि सुदर्शनको निर्देशनमा बनेको फिल्म प्रेमगीतमा सँगै काम गरेका थिए। यो फिल्म रिलिज भएपछि प्रदीपको सुदर्शन र पूजासँग सुमधुर सम्बन्ध रहन सकेन। उनीहरू दुई खोमा भए। झन्डै 3 वर्षसम्म उनीहरूको बोलचाल समेत भएन। हालैमा प्रदीपले पूजा र सुदर्शनसँग अङ्कमाल गर्दै सम्बन्ध सुधारेका थिए। सुदर्शनले पूजा र प्रदीपलाई लिएर पुनः नयाँ फिल्म बनाउने समेत चर्चा सुरु भएको थियो। अब त्यो भाद्र 22 गतेको भिडन्तले सबै तितरबितर बनाउने तय छ। यो मितिमा रामकानीसँग रोजी जुदाउन प्रदीपको पनि महत्त्वपूर्ण हात रहेको स्रोत बताउँछ। हुन त फिल्म क्षेत्रमा इगो साध्ने प्रवृत्ति नौलो होइन, तर दुई ठूला फिल्म एकसाथ आउँदा दुवैलाई ठूलो घाटा हुने पक्का छ। अब भाद्र 22 को महायुद्धमा कसको पल्ला भारी होला, सबैका लागि चासोको विषय बनेको छ। अब चर्चा गरौँ प्रदीपको निर्णय सही कि गलत। फिल्म प्रेम गीत अगाडिसम्म अभिनेता प्रदिप खड्का गुमनाम थिए। स्केप फिल्मबाट डेब्यू गरे पनि यसले उनलाई अभिनेताको रूपमा स्थापित गर्न सकेन। अस्ट्रेलिया जान लगेजमा कपडा प्याक गर्दै गर्दा उनलाई निर्देशक सुदर्शन थापाले प्रेमगीत अफर गरेका थिए। दोधारका बीच प्रदीपले यो फिल्म साइन गरे। फिल्म बक्स अफिसमा सफल त भएन, तर उनी दर्शकको नजरमा राम्रैसँग क्लिक भए। यो फिल्मपछि उनले आफ्नो करियर पछाडि फर्किएर हेर्नु परेको छैन। पछिल्लो समय नेपालका महँगा अभिनेतामा उनको नाम अग्रणी स्थानमा आउने गर्छ। प्रेम गीत 2 र लिलीबिली पश्चात प्रदीपको क्रेज लोभलाग्दो बनेको छ। उनलाई लिएर फिल्म बनाए मुनाफा कमाउन गाह्रो नहुने सोच निर्माताहरूमा छ। अचेल उनका फिल्मसँग जुझ्न भनेको बाघको मुखमा हात हाल्नु सरह समेत भन्ने गरिन्छ। तर भाद्र 22 गते आफूलाई स्टार बनाएका निर्देशककै फिल्म रामकानीसँग उनी रोजी मार्फत आम्ने सामने हुँदैछन्। डुबिसकेको करियरको डुङ्गालाई उकास्ने निर्देशककै फिल्मसँग प्रदिप भिड्न तयार हुनुलाई कतिले दुखद भनिरहेका छन् भने कोही सही निर्णय रहेको तर्क राख्छन्। कतै निर्माता निर्माता बीचको द्वन्द्वमा उनी परेका त होइनन्, वा यो खेलका क्याप्टेन नै उनी हुन्? यसको पर्दाफास त अब समयले नै गर्नेछ। तर एउटा तितो सत्य चाहिँ के हो भने अचेल नेपाली फिल्मले सोलो रिलिज पाउनु भनेको दुर्लभ भइसक्यो।